आज हामी ऐतिहासिक मकवानपुर गढीको यात्रा गर्दैछौँ। मकवानपुर गढी नेपालकै सबैभन्दा ठुलो गढी र पृथ्वीनारायण शाहको ससुराली पनि हो। आजभन्दा करिब 500 वर्ष अघिको अद्भुत इन्जिनियरिङ।
यो त पछि गाड्या होइन, यो इन्जिनियरिङ हो, यो त्यो बेलाको इन्जिनियरिङ।
यो त्यो बेलाको इन्जिनियरिङ हो नि त सर। यो अहिले रडहरू आए होइन, त्यो बेलामा चाहिँ त्यतिखेरका कालीगढले पनि बुझेका।
कालीगढले बुझेको। हेर्नुहोस् कति हाम्रा पुर्खाहरू कति चाहिँ दूरदर्शी, कति चाहिँ वैज्ञानिक रहेछन्, यसबाट पनि हामी अनुमान लगाउँछौँ।
हजुर
सङ्कटकालीन द्वार भनेको कुनै बेलामा कथमकाल शत्रुहरू पसी नै हाले भने सुरक्षित तवरले भाग्नको निमित्त एउटा बनाएको यो एउटा सङ्कटकालीन द्वार हो।
हजुर हजुर।
हेटौँडा बजारबाट यात्रा सुरु गर्नेछौँ। गढी पुग्ने मार्गको सम्पूर्ण जानकारी दिनेछौँ। अन्त्यमा गढी सम्बन्धी इतिहासको जानकारी सम्पूर्ण रूपमा दिनेछौँ।
र यो पृथ्वीनारायण शाहको पहिलो ससुराली घर पनि हो। यहाँको चाहिँ इन्द्रकुमारी, हेमकर्ण सेनको छोरी, 12 वर्षीय छोरी इन्द्रकुमारीको पृथ्वीनारायण शाहको 14 वर्षको उमेरमा विवाह भएको थियो।
सबैजनालाई नमस्कार, म सचिन नेउपाने। अहिले हामी छौँ हेटौँडामा। हेटौँडा स्थित रोयल क्राउन होटलबाट हामी निस्क्यौँ मकवानपुर गढीतर्फ। हामीलाई मोटरसाइकल दिनुभएको छ हेटौँडाकै मित्र विश्वप्रसाद गौतमले। पुनः उहाँलाई धन्यवाद दिन चाहन्छु। यो महेन्द्र राजमार्ग नै हो। हामी पूर्वतर्फ अघि बढ्दैछौँ। यहाँ अगाडि छ बुद्ध चोक। बुद्ध चोकबाट दक्षिण नै दक्षिण पत्लैया पुगेर पूर्व लाग्छ यो महेन्द्र राजमार्ग। बुद्ध चोकबाट उत्तर जान्छ त्रिभुवन राजपथ अर्थात् बाई रोडको बाटो। बुद्ध चोकबाट सिधा पूर्व जाने बाटो हो कान्ति राजपथ। आज हामी कान्ति राजपथको बाटो हिँड्नेछौँ। हामीले आज वकिल राज बानिया सरले गढी घुमाइदिने कुरो छ। उहाँ इतिहास विश्लेषक हुनुहुन्छ र मकवानपुर गढी संरक्षण समितिको सल्लाहकार पनि हुनुहुन्छ। हामीले केही ढिलो गऱ्यौँ बजारमा, उहाँले पर्खिनु भएको धेरै समय पनि भयो।
नमस्कार सर, नमस्कार नमस्कार।
नमस्कार नेपाली सर, नमस्कार नमस्कार नमस्कार।
आराम हुनुहुन्छ नि?
आरामै छु, आरामै। तपाईँलाई पर्खेर बसे बसे निकै बेरसम्म बसेँ।
अनि हामी यता र उता कुद्यौँ कि, अनि त्यही भएर सर।
हेर्नु, मूल विषयभन्दा दायाँ बायाँ धेरै उ गर्नु भएन। हामी हाम्रो मूल विषयपट्टि जाउँ न।
हाम्रो चाहिँ अब मूल विषय हामी अब यहाँबाट गढी जान्छौँ सर होइन?
मकवानपुर गढी जान्छौँ।
मकवानपुर गढी दुईवटा गढी रहेछ नि त, चिसापानी गढी पनि भन्नुहुँदै थियो, तिनवटा गढी छ।
तिनवटा गढी छ, थुप्रो गढी छ यहाँ, धेरै धेरै छ।
ए हजुर, मेन गढी चाहिँ आज हामी जाउँ।
हामी मेन गढी हामी जाँदैछौँ, मकवानपुर गढी मुख्य गढी हामी जाँदैछौँ।
हजुर हजुर
त्यही आसपासमै छ अर्को दुई तिनवटा गढीहरू, तर हामी मुख्य अहिले मकवानपुर गढी जान्छौँ।
हजुर हजुर।
यहाँबाट 16-17 किलोमिटर लगभग छ।
ए हुन्छ सर। हजुर, ल अब छिटै बरु प्रोसेस गरौँ सर, मौसम बिग्रेला जस्तो हुँदैछ।
ठिक छ, अब जाउँ, मौसम छ। ल जाउँ, ल जाउँ, ल ल हुन्छ हुन्छ।
हस्,
हामी घरमा जाउँ कि चिया पिउँ? नपिउँ।
होइन नपिउँ।
चिया नखानेमै सम्झौता भयो। उहाँ अघि अघि, हामी पछि पछि पछ्याउँदैछौँ उहाँलाई। कान्ति राजपथ हुँदै अलिक अगाडि बढ्दा पोखरी नै पोखरी भएको सुन्दर स्थान रहेछ यो। पोखरी पारी भव्य हेटौँडा सहर देखिँदैछ। दर्शकवृन्द, यो कान्ति राजपथ हेटौँडाको बुद्ध चोकबाट काठमाडौँ या भनौँ ललितपुरको सातो बाटोसम्मै पुग्ने रहेछ। यसको लम्बाइ मात्र 92 किलोमिटर रहेछ। अब बिस्तारै उकालो र घुम्तीहरू सुरु भयो। काठमाडौँलाई तराईसँग जोड्ने अहिलेसम्मकै सबैभन्दा छोटो राजमार्ग हो यो। यो मार्गको इतिहास निकै लामो रहेछ। यो बाटो खुलेको इस्वी सम्वत 1959मा, अर्थात् अहिलेभन्दा करिब 61-62 वर्ष अगाडि। त्यो बेला बाटोको उद्घाटन गरेपछि राजा महेन्द्र आफ्नै ट्याक्सी आफै चलाएर काठमाडौँबाट हेटौँडा आउनुभएको थियो अरे। त्यसपछि धेरै लामो समय यो मार्गमा खासै सुधार भएन। अब भने लगभग यो मार्ग तयार हुने अवस्थामा छ। हामी आइपुग्यौँ चुच्चे खोला भन्ने स्थान। चुच्चे खोला प्रसिद्ध छ खुवाको लागि। यहाँ धेरै खुवा पसलहरू रहेछन् र यहाँको खुवाको प्रशंसा धेरै सुनेको पनि थिएँ मैले। अब यहीँ आइसकेपछि खुवा नचाखी अघि बढ्ने त कुरै भएन। मौसम बिग्रिएकाले पानी पर्नै लागे जस्तो पनि भएको छ, तर खुवा नखाई चाहिँ हामी नछाड्ने।
हजुर, यो खुवा धनी चाहिँ को हुनुहुन्छ? ए हो, तपाईँहरू होइन, उहाँले चाहिँ बनाउनुहुन्छ? ए नि तिनतिर एकैचोटि पाक्दैछ।
एकैतिर पाक्छ।
कति समय लाग्छ दाजु यो बनाउनलाई?
यो लाग्छ लगभग आधा घन्टा लाग्छ बढीमा।
आधा घन्टा चाहिँ यो सुकाएको सुकाइ गर्नु पर्यो है।
पर्छ।
प्योर दुधको
प्योर दुधको यो चाहिँ एकदम खाँटी हुन्छ।
खाटी हो।
हजुर,
ए यता चाहिँ मिठाई दोकान पनि रहेछ।
मिठाई दोकान छ।
यो चाहिँ चुच्चे ढुङ्गा होइन सर?
चुच्चे खोला, चुच्चे खोलाको कुवा।
चुच्चे खोला, चुच्चे खोलाको खुवा चाखेर हेरौँ कस्तो छ। मजाको कुराउनी रहेछ है यो। प्योर है यो, केही नमिसाइको हुँदैन है, त्यही विशेषता यसको।
ल दिनुहोस्, पाउरोटी दिनुहोस्, जति छ त्यो दिनुहोस् न।
चुच्चे खोलाको खुवा खाएर अघि बढ्यौँ हामी। दर्शकवृन्द, यो मार्ग काठमाडौँलाई हेटौँडासँग जोड्ने सबैभन्दा छोटो राजमार्ग हो। हेटौँडाबाट यो मार्ग हुँदै यात्रा गर्दा मात्र 92 किलोमिटर यात्रा तय गरे काठमाडौँ पुगिन्छ, जबकि नारायणघाट मुङलिङ हुँदै 224 किलोमिटर छ भने पालुङ हुँदै त्रिभुवन राजपथको दूरी 135 किलोमिटर छ। वास्तवमै छोटो मार्ग त त्रिभुवन राजपथको भैँसेबाट भीमफेदी कुलेखानी हुँदै दक्षिणकाली निस्किने मार्ग हो। त्यो मार्गबाट काठमाडौँ हेटौँडा मात्र 78 किलोमिटर छ भन्ने सुनेको छु। थाहा हुनेलाई कमेन्ट गरिदिनु होला। त्यो मार्गको नाम यो हो भन्ने पनि थाहा भएन। त्यो कुलेखानी ड्याम बनाउनलाई खोलिएको साँगुरो मार्ग छ अरे। भोलि हामी त्यही बाटो हुँदै इन्द्र सरोवर र भेडा फारमसम्म पुग्छौँ। अलिक अप्ठ्यारो बाटो छ अरे र साँगुरो पनि छ अरे। यहाँ बनाइएको रहेछ सालक संरक्षण पार्क। दुर्लभ भन्दा पनि लोपोन्मुख सालकको संरक्षण सराहनीय छ। भित्र हेर्न त मन थियो, तर पानी परिहाल्न खोजेकोले सिधै गढीतिर जाँदैछौँ। बाटो केही घुमाउरो भए पनि सजिलै छ। हामी बानिया सरलाई पछ्याउँदैछौँ। हामी हेटौँडाबाट त्यस्तै 16-17 किलोमिटर अगाडि गढी बजार भन्ने स्थानमा छौँ। यहाँबाट गढी जाने बाटो छुट्दो रहेछ।
यहाँदेखि चाहिँ अब हामीले यो हाइवे कान्ति लोकपथ छोडेर यस्तो बाटो रहेछ है सर। यहाँबाट कति अगाडि होला सर अब?
अलिकति पछि बाटो छ, त्यसपछि हामी सिँढी चढ्छौँ।
हजुर, ए अलिकति मात्रै है।
हामी अगाडि माथिसम्म मोटरसाइकलमा जाउँ, अलिकति परसम्म, त्यसपछि हामी सिँढी चढ्छौँ।
हजुर,
बाटो राम्रो छ, यति मात्रै हो, अलिकति।
राम्रै छ है। हुन्छ हुन्छ,
ग्राभल गरिएको बाटो रहेछ उकालो। धेरै टाढा छैन रे, अब यहीँ माथि नै छ रे गढी। यहाँबाट फेरि सिमेन्टले बनाएको बाटो रहेछ। पर गढी छिर्ने गेट पनि देखिन थाल्यो।
यहीँ पार गर्ने। अब यहाँदेखि चाहिँ सिँढी है सर,
हजुर, अब यहाँबाट सिँढी सुरु हुन्छ।
5 मिनट जति
अझै 5 मिनट जति हो। 5 मिनट जति सिँढी हुन्छ। यो अहिले कम्पाउन्ड लगाउने काम भएको छ। हजुर,
आउनु न, हिँड्दै आउनु न।
अघिल्लो वर्ष राष्ट्रपतिले उद्घाटन गरे हो नि त।
वकिलराज बानिया सर गढी सम्बन्धी जानकारी दिनुहुँदैछ। उहाँलाई यो गढी र इतिहास सम्बन्धी धेरै जानकारी रहेछ।
बढी प्रचार प्रसार
उहाँसँग भरे प्रशस्त जानकारी लिने नै छौँ हामी।
अस्ति भर्खरै यहाँ के एउटा विशेष कार्यक्रम पनि भएको थियो जस्तो लाग्दैछ यहाँ।
विजय उत्सव चाहिँ हरेक साल माघ महिनाको 10 गते चाहिँ यहाँ विजय उत्सव मनाउने परम्परा छ। हरेक वर्षको
मजाको सिँढी बनाइएको छ। करिब 5 मिनटमै गढी पुग्ने रहेछ तलबाट। राम्रो पार्क बनाइएको छ। पिकनिक खान पनि आउन मिल्ने रहेछ यो स्थानमा।
यो चाहिँ एक दन्ते सेतो हात्ती भन्नुभयो है सर।
एकदम त्यो सेतो हात्ती
यो चाहिँ तपाईँको पृथ्वीनारायण शाहलाई
पृथ्वीनारायण शाहलाई दाइजोको उसमा चाहिँ दिँदाखेरि चाहिँ यो पृथ्वीनारायण शाहले माग गरेको, तर यहाँबाट नदिएको एकदम त्यो सेतो हात्ती भन्ने यही हो।
यो सँगै 9 लाखे हार पनि सायद।
9 लाख हिराको हारको कुरा पनि आउँछ, इतिहासमा जोडिएको छ त्यो पनि। अहिले म तपाईँलाई त्यो पनि डिटेलमा बताउँछु। यो दाइजोमा नदिएर पृथ्वीनारायण शाहले को माग चाहिँ एकदम त्यो सेतो हात्ती र 9 लखे हिराको हार।
हुन्छ। पछि चाहिँ यही रिस मकवानपुरलाई हुँदाखेरि पृथ्वीनारायण शाहले काठमाडौँले नाकाबन्दी लाउँदा मकवानपुरले सप्लाइजहरू पठाउँदो रहेछ, त्यो पनि छ।
त्यही भएर पहिले पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका चाहिँ एकीकरण गर्नुभन्दा पहिले मकवानपुरलाई चाहिँ गर्नु ठानेर यहाँ मकवानपुरमा आक्रमण गरेर विजय गरेको हो नि त।
हजुर, हो, त्यही कारणले गर्दाखेरि अरू कसैले चाहिँ त्यो तपाईँको सप्लाइज भन्नाले हामीले के भन्नु, आपूर्ति केही गरेका थिएनन्।
त्यही कारणले गर्दा वितरण वितरण वितरण। त्यो बेलाको त नाका त यही त हो नि, जाने नाका त मकवानपुर गढी हो, अनि हाम्रो चिसापानी गढी हामी काठमाडौँबाट जाने भीमफेदीबाट माथि छ नि नाका त त्यही हो।
हजुर, त्यही हो।
त्यहाँ त पहिले त त्यो काठमाडौँ उपत्यका प्रवेश गर्ने नाका त चिसापानी गढी हो, भीमफेदी माथि छ नि। पासपोर्टहरू पछिसम्म पनि त्यहाँ पासपोर्टहरू चेक
अरू बेला त घाम लाग्थ्यो होला नि है।
मजाले घाम लाग्थ्यो
गढी परिसर टेक्न मात्र लागेको अवस्थामा पानी छिट्याउन सुरु गर्यो। पानी परियो भने चाहिँ भिडियो खिचाइ बर्बाद नै हुने भयो।
थियो। अनि बनाएर पर गएको
दिदी के के पाउँछ नि हजुर यहाँ?
चटपटे, अरू के पाउनु, चटपटे
चटपटे है, राम्रै बिक्री हुन्छ?
ठिकै हुन्छ।
पहिले कहिलेदेखि गर्नुहुँदैछ यस्तो?
यो कृष्ण अष्टमीदेखि।
भर्खरै गर्नुभयो है?
हजुर,
पहिले चाहिँ किन गर्नु भएन?
पहिला अब त्यतिकै।
भनेको पहिले कम्ती मान्छे आउँथे, अहिले बेसी मान्छे आउँथे कि भन्ने खालको उत्तर खोजेको मैले चाहिँ।
ए, पहिलाको भन्दा त धेरै आउनुहुन्छ अहिले त।
पहिले चाहिँ मान्छे त्यति खासै आउनुहुन्न थियो।
त्यति थिएन पहिला,
ए अहिले राम्रै व्यापार छ हजुरको?
अहिले राम्रै हुन्छ।
ए ए
चरपटे खान्छन् हगि।
हजुर।
अनि यस्तो प्लास्टिकको उ त नबेच्ने भन्ने अस्ति कुरा भएको थियो 10 गते। यस्तो प्लास्टिक चिजहरू यो चाउचाउ चाउमिनहरू त नराख्ने भन्ने कुरा भएको थियो नि, थाहा पाउनु भएको थियो कि थिएन?
चटपटे राख्दाखेरि मेन चाउचाउ नराखे त कामै छैन।
होइन, चाउचाउको कुरा भएन कि त्यो प्याकेटवाला चाहिँ नराख्ने या फोहोर हुन्छ भनेर कुरा भएको थियो।
तर हामीले गरे फोहोर त हामी टिपेर जान्छौँ सबै।
एकदम सही है त। अब यहाँ कसैले प्लास्टिकहरू चाहिँ एउटा डस्टबिन पनि छेउमा राखिदिनु भयो भने चाहिँ अझै गढीको संरक्षण तपाईँ हाम्रो सबैको दायित्व।
हो हो।
हजुरको घर चाहिँ कता?
मेरो घर उता तल चोकमा हो।
उता तल भनेको नाम भनिदिनु न।
नाम अब यही ठुलो गढी नै बोलिन्छ।
थापाजी हो, थापाजीको हो, थापाको बुहारी हो।
हजुर हजुर।
ए
ए ए हस् हुन्छ दिदी, ल राम्रो व्यापार गर्नु होला है त।
हस् ल, धन्यवाद।
फोहोर पार्न दिनु हुँदैन है,
हो, फोहोर
फोहोर पार्न चाहिँ एकदमै नदिनु होला।
दिनु हुँदैन।
पार्न त हुँदैन।
यो चरपटे मैले त कति पनि भने, पहिले पनि भने क्या थापाजीहरूलाई, यस्तो चरपटे होइन कि यहाँको चिज चाहिँ बेच्नुपर्छ कि यहाँ रैथाने चिज के पाइन्छ त्यो चाहिँ बेच्नुपर्छ।
हजुर हजुर।
चरपटे चाउमिन त त्यहीँ पाइहाल्छन्।
ग्राहकलाई भन्ने हरेक कुराहरू यसको विशेषताको बारेमा अलिक राम्रो।
यहाँको चाहिँ रैथाने चिज फुल मकै भेट्नुहोस्, मकै भटमास बेच्नुहोस्, गुन्द्रुक बेच्नुहोस्, मान्छेले खान्छन्। चरपटे चाउमिन मात्रै बेच्नु हुँदैन।
हो नि, हो नि।
मैले
होइन ठिकै छ, ठिकै छ। यो पनि हजुरहरूलाई अहिले राम्रै आम्दानीको एउटा स्रोत भएको छ है।
हजुर
फोहोर मैला चाहिँ व्यवस्थापन गरिदिन सके। छोरी तपाईँको?
हजुर हजुर।
ए कतिमा पढ्छ बाबु?
हेर न नानी उता।
1।
1मा पढ्छौ? के नाम नि?
क्रिसा थापा, सुनगाउँ शिक्षा निकेतन, चौघडा।
कुन स्कुल? कहाँ छ? चौगडा। ल हस् हस् ल बाई।
76 सालमा
हजुर
गफ गर्दै अघि बढ्दैछौँ।
टावर यो संसारको चाहिँ त्यो
गढीको सीमाको पर्खाल देखिन थाल्यो र पानी पनि निकै मजाले पर्न सुरु गर्यो।
हो, त्यो
पनि हो, अनि कृत्रिमता पनि भयो नि त फेरि, हो त नि।
त्योभन्दा पनि यो ऐतिहासिक ठाउँमा यस्तो यस्तो चिजहरू भोलि अर्कोले ल्याएर राख्ला, अर्कोले राख्ला होइन।
एकछिन ओत लाग्नु पर्ला तल होमस्टे भएको स्थानमा।
आनन्द खाजा घर एन्ड होमस्टे। हजुर सञ्चालक हुनुहुन्छ है? ए ए हजुर जे होस् यहाँनिर चाहिँ के गर्नुहुन्छ, काम गर्नुहुन्छ? यहाँ बस्ने सुविधा पनि छ। होमस्टे भनेपछि यहाँ पाहुनाहरूलाई राख्नु पनि हुन्छ। कोही चाहिँ बाहिरको चाहिँ पर्यटकहरू अथवा यहाँनिर कुनै पनि प्रकारले चाहिँ भ्रमण गर्न आउनु भएको छ भने यहाँनिर खाना बस्न दुइटै सुविधा छ।
विशाल पानी पर्यो, असिना पनि झर्दैछ। चट्याङ डरलाग्दो हान्दो रहेछ यतातिर। पछि थाहा भयो यसै दिन चट्याङले मकवानपुरमा एकजनाको मृत्यु पनि भएछ। पानी रोकिएला भन्दै करिब 3 घन्टा यही होमस्टेमा कुर्यौँ हामीले।
असिना असिना पानी मजाले चाहिँ रहेको छैन, अलिअलि छिट्याउँदैछ है सर।
पानी छिट्याइराखेको छ अलिअलि।
यो गढीको मुख्य प्रवेशद्वार सर यता।
प्रवेशद्वार, हजुर, गढीको मुख्य प्रवेशद्वार ए एउटा मात्रै हो प्रवेशद्वार। यो साँगो झिकेपछि यहाँबाट कोही जान पनि सक्दैन, सक्थेन।
हजुर यता चाहिँ यहाँ तल निकै गहिरो खाल्डो छ है।
खाडल छ, यो सुरक्षाको लागि चाहिँ बनाएको खाडल रहेछ।
हजुर
यो तलको ढल, दरबार ढल निकासको लागि बनाएको, यो ढलको लागि निकालेको राखेको यो पानी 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 जानको लागि यो निकालेको हो।
ए भित्रको चाहिँ पानीहरू फोहोरहरू बाहिर जाने, पानी जाने।
यो प्रवेशद्वार यही
ए जाउँ सर भित्रै।
हो।
हजुर तल सर र हेरौँ भित्र के के छ अनि त्यहाँबाट कुरा गरौँ न। यो बिचको चाहिँ के छ सर यहाँभित्रको?
यो भगवान् कृष्ण वंशगोपालको मन्दिर हो। यो कृष्ण भगवान्को मन्दिर हो, वंशगोपालको मन्दिर छ।
ए हजुर।
यहाँ साङ्लोले बाँधिएको छ। मेन मुख्य दरबार यो हो, यो पनि हो मुख्य दरबार, यो दुवै हो।
ए यतापट्टि भन्छ गढी दरबार। हजुर
गढी दरबार, मकवानपुर गढी दरबार यो
यो चाहिँ नेपालकै सबभन्दा ठुलो गढी।
सबभन्दा ठुलो दरबार हो। यो वंशगोपालको मन्दिर
ए यहाँभित्र
सिक्रीले बाँधिएको मूर्ति छ।
सिग्रीले बाँधेको यही मूर्ति है।
यही मूर्ति हो।
ए अहिले यो सम्बन्धी किंवदन्ती सरले।
किंवदन्ती त्यस्तो छ।
हजुर
अनि यहाँ अस्ति झन्डो चलाउनको दिन चाहिँ यो सबभन्दा ठुलो झन्डा यहाँ राख्न खोजेको, हावाले राख्न दिएन, झरेको।
हजुर वंश गोपाल मन्दिर यो चाहिँ सेन वंशको चाहिँ के यो
वंशको अब
इष्टदेव अथवा केही त्यस्तो कुलदेवता?
इष्टदेव नै रहेछ त, त्यही भएर त दरबारभित्र राखिएको रहेछ। यो सेन वंशहरूको चाहिँ इष्टदेवता कुलदेवता।
इष्टदेवता। हजुर त्यो जुन शिलालेख चाहिँ यो हो नि।
यो यो यो
ए तर यहाँ त अहिले केही बुझिने स्थितिमा छैन।
केही पनि छैन, केही पनि छैन। असाध्यै महत्त्वपूर्ण र असाध्यै नै दुर्लभ चाहिँ यसमा लेखेको थियो अरे।
यी थियो है।
र यसमा चाहिँ कालान्तरमा के भयो, मेटिदिए, गोर्खाली सेनाले मेटिदिए अरे।
तर अब यो कालान्तरमा कति घोटियो पिसियो, अब के गरे त्यो होइन, मेटियो।
यहाँ चाहिँ यो बानिया वंशको असाध्यै नै महत्त्वपूर्ण शिलालेखहरू यसमा राख्दा कुलदेवताको मन्दिर रहेछ यो
यो चाहिँ दरबारको पश्चिमतिरको भाग।
पश्चिमतिरको भाग हो।
यहाँबाट चाहिँ
हेटौँडाबाट करिब 17 किलोमिटर टाढा रहेको यो मकवानपुर गढी सेन वंशीय इतिहासको एक ज्वलन्त नमुना हो। नेपाल एकीकरण पूर्व विक्रम सम्वत 1819 सम्म यस स्थानमा सेन वंशको राज्य थियो। पाल्पाका शासक मुकुन्द सेनले उनको राज्य चार भागमा विभाजन गरी छोराहरूलाई बाँडेका थिए। त्यसपछि यो मकवानपुर उनको कान्छो छोरा लोहाङ सेनको भागमा परेको थियो। सेन वंशकै अर्का राजा तुला सेनले यो गढी बनाएका रहेछन्। तुला सेनकै नातिनी इन्द्रकुमारीसँग पृथ्वीनारायण शाहको विवाह भएको मानिन्छ। विवाह हुँदा पृथ्वीनारायण शाहको उमेर 14 वर्षको थियो रे, अर्थात् विक्रम सम्वत 1793तिर। त्यो समयभन्दा पनि 2-3 पुस्ता अघि बनिएको यो गढी सायद 400-500 वर्ष पुरानै हुनुपर्छ। यो गढीसँगै छेउमा अर्को गढी पनि रहेछ जसलाई सानो गढी भनिन्छ। गढी र यसको इतिहास सम्बन्धी थप जानकारी इतिहास विश्लेषक वकिलराज सरसँग लिने नै छौँ। गढीको बनावट र संरचना हेर्दा निकै मेहनत गरेर त्यो बेलाको भरपुर क्षमता र कलाको प्रयोग गरी बलियो रूपमा बनाएको देखिन्छ। निकै मोटो र बाक्लो भित्ताहरू देख्न सकिन्छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल।
यो हरेक साल झन्डोत्तोलन गर्ने ठाउँ छ यो।
ए हजुर।
हरेक साल माघ 10 गते यो झन्डोत्तोलन गरिन्छ।
अरे सर यो
यो सङ्कटकालीन द्वार।
सङ्कटकालीन द्वार। हजुर
सङ्कटकालीन द्वार भनेको कुनै बेलामा कथमकाल शत्रुहरू पसी नै हाले भने सुरक्षित तवरले भाग्नको निमित्त एउटा बनाएको यो एउटा सङ्कटकालीन द्वार हो।
हजुर हजुर।
अब यहाँबाट
ए अगाडि मेन द्वारबाट चाहिँ दुश्मन छिर्यो भने
इनकेस चाहिँ अब कतै गरी पसी नै हाल्यो भने त भाग्नु त पर्यो नि, हो।
हो
त्यो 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 उद्देश्यको लागि यो सङ्कटकालीन द्वार बनाइएको रहेछ। अब यहाँ कसै गरी यहाँबाट तल गएर कतैबाट निस्किने ऊ रहेछ।
यहाँबाट तल गएर उताबाट निस्किने।
यो सङ्कटकालीन द्वार हो यो।
उताबाट भित्र अलिक छिरौँ सर, कहिले भन्छन्।
यिनीहरू कैदी नै भन्छ, कैदीहरू राख्ने हो।
यहाँभित्र दरबारभित्र चाहिँ भाइहरू कहाँबाट आएको भाइहरू?
हामी
ए हो,
तिमीहरू त्यो बेकरीहरूको उसमा हो,
यहाँ आँखी झ्याल रहेछ क्या अरे, यसलाई भनिन्छ आँखी झ्याल।
आँखी झ्यालो हो। 500-600 वर्षकै हुनुपर्छ त्यसमा त। यो यो काठ, यो काठ, ऊ यो काठहरू, किनभने यो पुरानै हुनुपर्छ, किनभने यो त भित्र छ नि त।
यो काठहरू ए पुरानै हो नि यो।
यो हेर्नुहोस् है, यो
हो हो हो, यो त पछि त गाडेको त होइन।
पछि गाडे त होइन यो। हेर्नुहोस्, यो काठ 500-600 जति त्यो
यो काठको चाहिँ लगाउनु पर्ने तात्पर्य चाहिँ अहिले रड लगाए जस्तो होला हौ सर है, त्यसले चाहिँ अलिकति स्ट्रेन्थ दिन्छ भन्ने।
के होला, हुनसक्छ, मेबी एकदम सम्भावना देखियो।
अनि यो ढुङ्गा त विशाल विशाल छ नि सर, एउटै ढुङ्गाले बनिएको छ है यो। फेरि जस्तो यो गेटमाथिको ढुङ्गा देखिँदैछ नि जुन तपाईँको हातको, यो त अहिलेको स्थितिमा पनि उचालेर त्यहाँ लगाउन त नयाँ प्रविधिलाई नि गाह्रो छ मिलाएर है।
असाध्यै गाह्रो छ हेर्नु।
त्यो बेलामा कति मजाले बनाएको यो।
त्यो बेलामा 400-500 वर्ष पहिलेको यो इतिहास भएको यो हेर्नुहोस्, त्यो बेलामा तत्कालीन अवस्थामा कसरी कुदे होला, कहाँबाट ल्यायो होला हेर्नुहोस्। यो विकट ठाउँमा यो ढुङ्गाहरू यहाँ वरिपरि कहीँ पनि छैन। फेरि यो अलिक परैबाट ल्याएको हुनुपर्छ, यो ढुङ्गा यस्तो छैन, यो धेरै टाढाबाट ल्याएको छ, यो नजिकै छैन।
हजुर, यताबाट यता पनि घडीको भागहरू छ।
भित्र छ नि त, अहिले हाले त होइन यो
यो अर्को काठ देखियो त्यहाँ है फेरि।
जस्ताको तस्तै देखिएको छ नि। हेर्नुहोस्, यो इतिहास भने यो हो, इतिहास यो हो। हेर्नुहोस्, यो
यहाँ पनि छ। अघि हामीले हेरेको त कहाँ पो थियो, उतापट्टि थियो है।
उतापट्टि थियो, गाडिएको छ, यो त पछि गाडिया होइन, यो इन्जिनियरिङ हो, यो त्यो बेलाको इन्जिनियरिङ।
यो गाडिएको छ हो। यो त्यो बेलाको इन्जिनियरिङ हो नि त सर यो। अहिले रडहरू आए होइन, त्यो बेलामा चाहिँ त्यतिखेरका कालीगढले पनि बुझेका।
र आयो कालीगढले बुझेको। हेर्नुहोस्, कति हाम्रा पुर्खाहरू कति चाहिँ दूरदर्शी, कति चाहिँ वैज्ञानिक रहेछन्, यसबाट पनि हामी अनुमान लगाउँछौँ। अब हेर्नुहोस्, कति साल भूकम्प आयो नि नेपालमा, यो भूकम्पले ढल्या छैन यो, अलिअलि यो अब पछि भग्नापछि ऊ भएर लथा ऊ भएर बेवारिसी भएर भत्किएको मात्रै हो, तर यो कुनै पनि भूकम्पले भत्काएको छैन यसलाई।
छैन।
र जति अलिअलि भत्किएको छ त्यो पछि भत्किएको हो, अलिअलि मर्मत चाहिँ गर्दैछन् अहिले। मकवानपुर गढीको इतिहास चाहिँ हाम्रो मकवानपुर जिल्लासँग जोडिएको छ। मकवानपुरको नामाकरण नै यही जिल्लासँग गाँसिएको पाइन्छ, इतिहास पाइन्छ। मकवानपुरमा चाहिँ सेन वंशीय राजाहरूले लगभग 300 वर्षसम्म शासन गरेको इतिहास पाइन्छ। अनि सेन वंशका प्रतापी राजा मुकुन्द सेनकै नामबाट अपभ्रंश हुँदै माकन्दपुर, मुकुन्दपुर, मानकपुर हुँदै मकवानपुर भएको हो भन्ने विश्वास पनि गरिन्छ। सेन वंशहरूका प्रतापी राजा मुकुन्द सेनका चाहिँ को शासनकालपछि उनका छोराहरू यो दरबारिया कलहले राज्य बाँडफाँड गर्दाखेरि यो मकवानपुरमा चाहिँ लोहाङ सेनले राज्य गरेको इतिहास पाइन्छ। र कतिपय मान्छे इतिहासकारमा चाहिँ पाल्पाबाट मकवानपुरपट्टि राज्य विस्तार भएको भन्ने बुझिन्छ। तर पाल्पाका राजाहरूले गर्वका साथ मकवानी वंशय भनेर उल्लेख गरेको के अरे दस्तावेजहरू भेटिएको हुनाले मकवानपुरबाट नै पाल्पा राज्य विस्तार भएको हो कि भन्ने अनुमान लगाउन सकिन्छ। अनि यो मकवानपुर राज्यको असाध्यै ठुलो महत्त्व छ। पृथ्वीनारायण शाहले एकीकरणको अभियानको सिलसिलामा पहिलो विजय गरेको नै मकवानपुर राज्य हो। योभन्दा पहिले एउटा किल्लामा आक्रमण गरेको नुवाकोटमा हो। त्यहाँ आक्रमण गरेर उ गरेपछि राज्य जितेको चाहिँ मकवानपुर राज्य हो। आम मान्छेहरूलाई के बुझ्छन् भने मकवानपुर राज्य भनेको यही एउटा मकवानपुर जिल्लाको मात्रै हो कि भन्ने एउटा धारणा छ। तर तत्कालीन अवस्थामा जिल्ला विभक्त नहुँदाखेरि, जिल्ला विभाजन नहुँदाखेरि मकवानपुर राज्य चाहिँ अहिलेको 22वटा जिल्ला, अहिले त 77वटा जिल्ला छ क्यार, 77 जिल्लामध्ये 22वटा जिल्ला पश्चिममा पाल्पा, गुल्मी, यो अर्धाखाँची, कपिलवस्तु, लुम्बिनी हुँदै यो चाहिँ यो बारापर्सा, रौतहट, यता मोरङ, सुनसरी, सर्लाही, सिन्धुली, उदयपुरसम्मको चाहिँ ठुलो भूभाग क्षेत्र ओगटेको मकवानपुर राज्य थियो। मकवानपुर राज्य अरू 22-24 राज्यभन्दा असाध्यै शक्तिशाली थियो र यो काठमाडौँ उपत्यकाका मल्ल राज्यको चाहिँ एउटा आर्थिक उसमा आर्थिक रूपमा र यो खाद्यान्न सप्लाई गर्ने यो ठुलो खाद्यान्नको भण्डार पनि थियो। र पृथ्वीनारायण शाहले जब नेपाल एकीकरणको मनसुबा राखेर पहिले मकवानपुरलाई नै आक्रमण नगरिकन उपत्यका जित्न सकिँदैन भन्ने सोचका साथ पृथ्वीनारायण शाहले यहाँ आक्रमण गरेको बुझिन्छ। र यो पृथ्वीनारायण शाहको पहिलो ससुराली घर पनि हो। यहाँको चाहिँ इन्द्रकुमारी, हेमकर्ण सेनको छोरी, 12 वर्षीय छोरी इन्द्रकुमारीको पृथ्वीनारायण शाहको 14 वर्षको उमेरमा विवाह भएको थियो र विभिन्न कारणले गर्दा त्यो विवाह सफल भएन र त्यसमा अनेक खटपट हुँदाखेरि र एउटा तत्कालीन अवस्थामा त्यो खटपटको कारणले चाहिँ एउटा एकदन्ते सेतो हात्ती र नौलखा हिराको हार दाइजोको रूपमा जुन दिएको थियो त्यो दिन नमानेको कारणले ज्वाइँ जेठानको बीच खटपट भयो भनेर चाहिँ इतिहासमा उल्लेख पाइन्छ। र तत्कालीन कारण चाहिँ त्यो कारणले पनि उनलाई चाहिँ यो राज्यमा आक्रमण गर्ने एउटा तत्कालीन कारण पनि बन्या जस्तो बुझिन्छ। र पृथ्वीनारायण शाहको फौजले त्यही खटपटकै बिचमा एकीकरणकै अभियान सिलसिलामा यहाँ 1819 विषम 1819 भदौ 9 गते पृथ्वीनारायण शाहले यो दरबारमा आक्रमण गरेर मकवानपुर राज्यलाई पराजय गरेको इतिहास पाइन्छ। र यहाँबाट पराजित भएका सेनहरू, सेन राजाहरू र तत्कालीन दिवान कनकसिंह बानिया यहाँबाट भागेर यहाँदेखि 60 कोस पूर्व हरिहरपुर गढीमा आश्रय लिन गएको पाइन्छ। र आश्रय त्यो लिएको स्थल हरिहरपुर गढीमा पनि पृथ्वीनारायण शाहको फौजले आक्रमण गरेपछि उनीहरू त्यहाँबाट भागेर तत्कालीन बङ्गालका नवाब मीर कासिम कहाँ एउटा शरण गरेर र पृथ्वीनारायण शाहको विरुद्ध सहयोग माग्न पुगेको बुझिन्छ। र मीर कासिमले पनि अब उपत्यका आक्रमण गर्न र पृथ्वीनारायण शाहको बढ्दो चाहिँ राज्य विस्तार रोक्नको निमित्त मीर कासिमले गुर्गिन खानको नेतृत्वमा करिब 2000 बङ्गाली फौजहरू चाहिँ मकवानपुरको यो गोर्खाली सेना विरुद्ध लडाइँ गर्न पठाएको बुझिन्छ। आएका थिए उनीहरू त्यो पृथ्वीनारायण शाहको विरुद्ध लडाइँ गर्न आएका थिए। तर ती गोर्खाली फौजहरूले ती चाहिँ गुर्गिनका बङ्गाली फौजहरूलाई चाहिँ यहाँ 1819 माघ 9 गतेदेखि लडाइँ गरेर माघ 10 गते उनीहरूलाई यहाँबाट पराजय हराएर भगाएको सम्झनामा त्यो गोर्खाली फौजहरूले विदेशी फौजलाई, मीर कासिमको बङ्गाली फौजलाई हराएर भगाएको सम्झनामा हरेक साल माघ 10 गते यहाँ नेपाली सेनाहरूको समेत समुपस्थितिमा विजय उत्सव मनाउने परम्परा रहेको छ। र यसपालि पनि अस्ति माघ 10 गते यहाँ सबैजनाको सहभागितामा एउटा ठुलो उत्सवका साथ हामीले चाहिँ यहाँ विजय उत्सव पनि मनायौँ र त्यसमा चाहिँ सबै गण्यमान्यहरूको उपस्थिति थियो। अघिल्लो वर्ष चाहिँ विजय उत्सवकै सिलसिलामा सम्माननीय राष्ट्रपतिज्यूको आगमन भएको थियो र उहाँकै हातबाट यो झन्डोत्तोलन पनि गरिएको थियो। र त्यो हिसाबले मकवानपुर गढीको इतिहास अत्यन्त लामो छ र योसँग सन्दर्भ जोडिएको मकवानपुरको यो मुख्य गढी यही नै हो। र योसँग जोडिएको अर्को यहाँदेखि 5 किलोमिटर 7 किलोमिटर पूर्व उत्तरपट्टि ढुङ्गे गढी छ। त्यहाँ पनि ठुलो भग्नावशेषहरू छ। पुरानो किंवदन्ती जोडिएको रानी खोपी छ अनि कालिका मन्दिर छ। त्यहाँदेखि तलतिर अलि जङ्गलको बिचमा एउटा जुङ्गे गढी दरबार छ। तर त्यो जुङ्गे गढी दरबार चाहिँ यो सेनकालीनसँग सम्बन्धित छैन, त्यो चाहिँ राणाकालीन दरबारसँग जोडिएको, राणाकालीन इतिहाससँग जोडिएको छ। तर त्यसलाई पनि सेनकालीन भनेर भन्छन्, तर त्यो चाहिँ सेनकालीन होइन कि राणाकालीन दरबार। त्यो राणाहरूको चाहिँ एउटा कस्तो बुझिन्छ भने राणाकालीन दरबार भनेर चाहिँ त्यो पहिले राणा चन्द्र शमशेर राणा एकचोटि बेलायतमा भ्रमणमा जाँदाखेरि अब त्यो बेलाको त लामो समय लाग्थ्यो भ्रमण गर्नको लागि, 6 महिना वर्ष दिन लाग्थ्यो। विदेश जाँदाखेरि 6 महिनापछि फर्केर आउँदाखेरि कतै फेरि यता दरबारिया षड्यन्त्रले अपदस्थ पो हुने हो कि भनेर चन्द्र शमशेरले आफ्ना सुरक्षित र विश्वासपात्र फौजहरू त्यहाँ लुकाएर राखिएको रहेछ भन्ने बुझिन्छ। र त्यो सेनकालीनसँग जोडिएको त होइन, तर एउटा दरबार चाहिँ तल जुङ्गे दरबारको नामले प्रसिद्ध छ। र अर्को योसँग एउटा जोडिएको छ सानो गढी भन्छ, नजिकै 1 किलोमिटर जति टाढा छ, सानो गढी छ। संरचना लगभग यस्तै नै छ, गढीको जस्तै छ, तर त्यहाँ चाहिँ बिल्डिङहरू छैन। एउटा चौर छ, आर्मी परेड खेल्ने चौर जस्तो पनि बुझिन्छ। सम्भवतः त्यो सेनकालीन दरबारको एउटा आर्मीहरू बस्ने ब्यारेक थियो कि भन्ने अनुमान लगाउन सकिन्छ। सानो गढी किल्लाको यहाँलाई जानकारी गराउन खोजेँ। यहाँबाट 2 किलोमिटर जति, 1.5 किलोमिटर पर एउटा सानो किल्ला छ। पर्खालको संरचना यस्तै हो, वरिपरिको त्यो संरचना पनि यस्तै छ, खाडल बनाइएको छ र त्यसलाई हामी यहाँ सानो गढी भन्छौँ। र सम्भवतः त्यो आर्मीहरूको तत्कालीन सेनाहरूको एउटा परेड खेल्ने ब्यारेकको रूपमा राखिएको हुनसक्छ। र त्यो गढीसँग एउटा के किंवदन्ती इतिहास जोडिएको छ भने गोर्खाली सेनाहरूले मकवानपुर राज्य विजय गरेपछि अथवा यो मकवानपुर यो राज्य जितेपछि यहाँबाट पराजित सेनहरू भागिसकेपछि त्यो उनीहरूको एउटा दुईटा राज्यको बिचको जुन एउटा मनमुटाव रिस थियो, त्यो रिसको आवेगमा गोर्खाली सेनाहरूले यहाँ भएका सम्पूर्ण चाहिँ दस्तावेजहरू, शिलालेखहरू, भोजपत्र, ताम्रपत्र जे जे थियो त्यो सबै यहाँबाट बटुलेर कागजपत्र, कपडाहरू, लत्ता कपडा जे जति खरखजानाहरू थियो त्यही गढीमा लगेर जलाइएको थियो रे। र भनिन्छ 3 दिनसम्म पनि त्यो गढीबाट आगोको मुस्लो आइरहेको थियो रे भनिन्छ। त्यस कारणले त्यो गढीलाई डडुवा गढी पनि भनेर भनिन्छ। इतिहासमा डडुवा गढी भनेर उल्लेख गरिएको छ। 3 दिनसम्म आगोको मुस्लै आगिरहेको थियो भनेर इतिहासमा लेखिएको छ। यो गढीको किल्ला असाध्यै वैज्ञानिक किसिमले बनाएको बुझिन्छ। चारैतिर चाहिँ खाडल छ, शत्रुपक्षीहरू पसिहाल्न नसकोस् भनेर चारैतिर खाडल छ र बिचमा एउटा उत्तर साइडमा एउटा ढोका राखिएको छ। त्यहाँबाट त्यो ढोकाबाट एउटा साँगु बनाइएको छ। त्यो साँगु झिकेपछि कोही पनि यहाँ पस्न सक्दैन र कथमकाल शत्रुपक्षीहरू पसि नै हाल्यो भने पनि एउटा भाग्नको लागि सङ्कटकालीन द्वार बनाइएको छ। र यो दरबार परिसरमा दुईटा ठुल्ठुला गहिरा खाडल छन्। सम्भवतः त्यो गहिरो खाडल चाहिँ यो दरबारभित्र चाहिँ एउटा पछिसम्मको लागि चाहिँ एउटा पानी सञ्चित गर्ने भण्डार जस्तो गरी बनाएको जस्तो बुझिन्छ। र यो दरबारमा यसका सेन वंशका 10 पुस्ताहरूले राज्य गरेको इतिहासमा उल्लेख छ। र करिब करिब सेनहरूले यहाँ 13औँ शताब्दीतिर प्रवेश गरेका सेनहरू यहाँ चाहिँ 19औँ शताब्दीतिरको अन्त्य सुरुवाततिर 1819 भनेपछि 19 शताब्दीको सुरुवाततिर बिचतिरसम्म शासन गरेको छ। र उनीहरूको चाहिँ प्रतापी राजा मुकुन्द सेनदेखि अन्तिम राजा दिगबन्धन सेनसम्म लगभग 10 पुस्ताहरूले राजशासन गरेको इतिहास पाइन्छ। त्यस अवस्थामा यसका अन्तिम राजा दिगबन्धन सेन थिए र हेमकर्ण सेनको छोरीसँग उनको विवाह भएको थियो र पृथ्वीनारायण शाहको र पृथ्वीनारायण शाहको सुरुदेखि नै खटपट चाहिँ कोसँग पनि थियो भने यहाँका तत्कालीन मन्त्री कनक सिंह बानिया र दिगबन्धन सेनसँग उनको धेरै नराम्रो खटपटको कारणले गर्दा पृथ्वीनारायण शाहलाई यहाँ आक्रमण गर्न पनि सहज भयो भनिन्छ। त्यो बेलामा दिगबन्धन सेन नै यहाँका चाहिँ हर्ताकर्ता भएर उनकै खटन पटन चल्थ्यो भन्ने पनि इतिहास पाइन्छ। र अर्को कुरा नभनी नहुने कुरा, जुन त्यो सँगै एउटा पुरानो ऐतिहासिक वंशगोपालको मन्दिर छ, त्यो सँगै यतापट्टि एउटा ठुलो शिलालेख पनि छ, सँगै जोडिएको शिलालेख छ। र त्यहाँ के भनिन्छ भने त्यहाँ त्यो शिलालेखमा चाहिँ यहाँका रैथाने बानियाहरूको र यो दरबारसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण दस्तावेजहरू कुदिएको थियो अरे। र त्यो कुदिएको शिलालेखमा चाहिँ हाम्रा गोर्खाली सेनाहरूले रिसको आवेगमा एउटा विजयको उन्मादमा सबै मेटिदिएका थिए रे भन्ने पनि इतिहास पाइन्छ।
दर्शकवृन्द, साँच्चै मकवानपुरगढी एउटा भ्रमणयोग्य स्थान हो। यसको विषयमा सकेसम्म जानकारी दिने प्रयास गरेको छु। प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला। अब हामी भीमफेदीको बाटो भएर चिसापानी गढी, इन्द्र सरोवर अर्थात् कुलेखानी हुँदै भेडा फारमको यात्रा गर्नेछौँ। सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अर्को भिडियोमा भेट गर्ने बाचासहित म सचिन नेउपाने बिदा माग्छु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।